गाउनेहरूको पनि कमी त छैन, उहाँहरूलाई त गाएन भने पनि त फेरि बिमार होला नि त। मनको कुराहरू अब कहाँ फ्याल्ने त अब।
बासी हाम्रा श्रमदाताहरूलाई साकेलामा चुला निम्तो छ, सबै आएर चाहिँ रमाइलो गरिदिनु होला, हाम्रो हार्दिक अनुरोध पनि छ।
मर्निङ।
हजुर आउनुहोस् न यता यता यता।
ठिकै छ, थोरै जानकारी गराइदिनु आजको हाम्रो।
ए हजुर, आजको यो प्लम कङ्क्रिट ढलान अनि प्लम कङ्क्रिट वाल, तपाईँ चाहिँ यो मितेरी पुललाई बचाउने त्यो ढुङ्गालाई।
ल ठिक छ। हजुर मर्निङ। नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने म श्रम संस्कृति पार्कमा आइसकेको छु। आजको श्रमदान यहाँ रहेको छ। श्रमदानको काम सुरु भइसकेको छ। दर्शक महानुभावहरू, श्रमदाताहरू सबैजना भेला भइसक्नु भएको छ। प्राय मेयर साहब यहाँ माइकिङ गर्दै हुनुहुन्छ। यहाँ भने तपाईँले देखिराख्नु भएको छ यो फ्लावर ब्रिज रहेको छ। फ्लावर ब्रिजको मुनि यहाँनिर चाहिँ माथिबाट आउने पानीले यो फ्लावर ब्रिजलाई असर पार्न सक्छ भनेर यहाँनिर तटबन्ध बनाइएको थियो र यहाँ अन्य कामहरू पनि हुँदैछ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला र श्रमदाताहरू चाहिँ आउने क्रम जारी नै छ, आउँदै हुनुहुन्छ। नमस्कार, आरामै हुनुहुन्छ? हजुर नमस्कार दिदी, आरामै हुनुहुन्छ?
आराम छु नानी।
ल ल, श्रमदाताहरू आउने क्रम जारी छ। दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु, निकैजना भेला भइसक्नु भएको छ भने अझै पनि आउने क्रम जारी नै छ। दर्शक महानुभावहरू, अब भने चाहिँ हेर्दा हेर्दै काम सुरु भइसकेको छ। त्यहाँको ढुङ्गालाई सानो सानो सोलिङ गर्ने टाइपको ढुङ्गालाई चाहिँ यता ल्याइँदैछ र यहाँनिर चाहिँ अब ढलाइ हुन्छ, पक्की हुन्छ भन्ने मलाई लागिरहेछ। दर्शक महानुभावहरू, सोलिङ गरेर ढलाइ गर्ने कुरो छ। यो फ्लावर ब्रिज बचाउनको लागि दर्शक महानुभावहरू तपाईँले देख्दै हुनुहुन्छ काम सुरु नै भइसकेको छ। यति बेला लाइनबद्ध भएर त्यहाँको ढुङ्गा यता ल्याइँदैछ। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ गिटी बालुवाहरू थुपारिएको छ। दर्शक महानुभावहरू, यता ज्ञान दाई हुनुहुन्छ, एकदमै हाम्रो श्रमदाता भनौँ न, अभियन्ता हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँ काम भइरहेको छ। यसरी यहाँ देख्नुहुन्छ होला फ्लावर ब्रिज, यता श्रम संस्कृति पार्क। हाम्रो माथि टिकटमा बहिनी हुनुहुन्छ,
ओइ भाइ, अनि बहिनीहरूलाई तल राख्नु।
टिकटमा बहिनी हुनुहुन्छ। भाइ नमस्कार, मर्निङ।
हजुर आउनुहोस् न यता यता यता।
ठिकै छ, थोरै जानकारी गराइदिनु आजको हाम्रो।
ए हजुर, आजको यो प्लम कङ्क्रिट ढलान अनि प्लम कङ्क्रिट वाल, तपाईँ चाहिँ यो मितेरी पुललाई बचाउने त्यो ढुङ्गालाई वाल लाउने र यहाँ चाहिँ तपाईँ चाहिँ यो छाँगाबाट झर्दाखेरि यो जुन वाल बनाएको छ नि त्यसलाई चाहिँ खाल्डा नबनाओस्, नखाओस् पानीले भनेर तपाईँ चाहिँ प्लम कङ्क्रिट ढलान सर आजको काम सर।
हजुर, आज त्यो यो ब्रिजको चाहिँ सेपको लागि पनि
हजुर, पुल बचाउने र तपाईँ चाहिँ माथिको मितेरी पुल बचाउने। हजुर हस् हुन्छ, हस् हस्, thank you.
हुन्छ। हस् हस् दाजु, हस्। उहाँ निकै बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँनिर हाम्रो नमस्कार, मर्निङ, नमस्कार।
भयो।
प्रसाद सर पनि हुनुहुन्छ। प्रसाद सर व्यस्त हुनुहुन्छ।
हजुर नमस्कार है। हजुर छ लाइन आयो भयो त्यहाँ।
यसरी काम सुरु भइसकेको छ। दर्शक महानुभावहरू, तपाईँलाई जानकारी गराउन चाहन्छु। अघि पनि मैले भने यो तपाईँहरूले फ्लावर ब्रिज देखिराख्नु भएको छ, जसको बेसमेन्टलाई चाहिँ मजबुत बनाउनको लागि माथिबाट झर्ने पानीले खनेर यसको बेसमेन्टलाई चाहिँ नबगाओस्, अप्ठ्यारो नबनाओस् भनेर चाहिँ यो काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ। यसरी यहाँ लगातार काम सुरु भइसकेको छ। एका बिहानै यति बेला 8 ठ्याक्कै बजेको छ, बिहानको 8 नबज्दै काम सुरु भइसकेको छ। दर्शक महानुभावहरू,
आज ठ्याक्क अब यो पैसा ठ्याक्कै मासुमा लगाउनु पर्यो। अनि हाम्रो कमल विष्ट भाइलाई धेरै धेरै धन्यवाद। सबै कुरा भाइले भनिहाल्नु भयो होइन।
खानाको डोनेसनको बारेमा बताउँदै हुनुहुन्छ कमला दिदी।
ए तपाईँले त भिडियो त।
नमस्कार।
यहाँ कता कता के के गर्ने भन्ने कन्फ्युज भइरहेको छ। कोही यता भन्नुहुन्छ, कोही उता भन्नुहुन्छ। जय धरान।
यो पनि निकाल्नु नि फेरि, यो निकालेन भने त हाम्रो भदैनीको सरहरू सरलाई फेरि।
ल ल ठिक छ, भदैनीको सर परेछु म चाहिँ। ल ठिक छ, यसरी काम भइरहेको छ दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेला 8:10 भएको छ टाइम चाहिँ। मर्निङ, नमस्कार।
यो ठाउँले छोडेन हामीलाई कति
त्यही त, यो अस्ति नै सिद्धियो भन्ने भएको थियो, फेरि बेसमेन्टमा चाहिँ बढी।
अलिकति बाँकी।
ल ठिक छ। हजुर मर्निङ। ए नमस्कार, सेवा सेवा सेवा, के छ?
ठिक,
ठिक छ। ल ल ल ल ल
आज सबै माथि गयो।
दिनेश दाइ नमस्कार, काम चल्दैछ?
नमस्कार विज्ञानजी। हजुर काम विज्ञानजी, भोलि हाम्रो चाहिँ नि साकेला भएको कारणले गर्दाखेरि आज सम्पूर्ण श्रमदाताहरूलाई मेयरज्यूले आजै गर्ने निर्णय भएर हाम्रो श्रम आजै सुरु भइसकेको अवस्था छ र भोलि सम्पूर्ण धरानवासी हाम्रा श्रमदाताहरूलाई साकेलामा चुला निम्तो छ।
हजुर
सबै आएर चाहिँ रमाइलो गरिदिनु होला, हाम्रो हार्दिक अनुरोध पनि छ। र भोलि चाहिँ बृहत श्रमदाताहरूको उपस्थिति साकेलामा रहनेछ। यो यहाँहरूप्रति जानकारी गराउन चाहेँ मैले। अरू श्रम त चलिरहेको छ हाम्रो, आज हिजो नहुने भएको कारणले आज गरिँदैछ।
हजुर।
त्यस कारणले गर्दाखेरि
ए भनेपछि भोलिको शनिबार चाहिँ साकेलाले गर्दाखेरि चाहिँ अब श्रमदाताहरू व्यस्त हुनुहुने र सबैजना श्रमदाताहरू पनि साकेलामै उपस्थित हुनुहुनेछ, त्यस कारणले आजै चाहिँ श्रम गरियो।
हजुर एकदम हजुर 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 हस्, धन्यवाद धन्यवाद विज्ञानजी।
हुन्छ, हस् दाइ, नमस्कार, धन्यवाद धन्यवाद जानकारीको लागि। दिनेश दाई हुनुहुन्थ्यो। हाम्रो मेयर साम्पाङको अभियानमा धेरैजना हुनुहुन्छ, अहोरात्र खट्नुहुने, मेयर साम्पाङको अभियानलाई साथ दिनुहुने धेरैजना हुनुहुन्छ, देखिराख्नु भएको छ। त्यसमध्येमा दिनेश दाई पनि, म त दाई नै भन्छु, दिनेश दाई पनि हुनुहुन्छ, अहोरात्र खटिराख्नु भएको छ। रातिको 10 बजीसम्म पनि खट्नु भएको थियो विष्णु पादुकाको बाटो बनाउँदाखेरि। मैले हेरिरहेको थिएँ, थुप्रैजना हुनुहुन्थ्यो, दिनेश दाई मात्रै होइन, थुप्रैजना हुनुहुन्थ्यो। यसरी हामी काम भइरहेको चाहिँ छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, अघि पनि मैले जानकारी गराएँ, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ फ्लावर ब्रिज। यो फ्लावर ब्रिज र माथि मितेरी पुल छ। यो फ्लावर ब्रिज र मितेरी पुललाई सेफ्टी गर्नको लागि आज श्रमदान भइरहेको छ। अघि भर्खरै दिनेश दाईले जानकारी गराउनु भयो। भोलि चाहिँ धरान 17मा जिल्ला कार्य समिति सुनसरी किराँत याखाको चाहिँ अब साकेला कार्यक्रम छ। साकेला कार्यक्रम भएकोले गर्दाखेरि भोलि श्रमदाताहरू सबैजना साकेलामा जानुहुनेछ, भ्याउनुहुन्न। त्यसैले गर्दाखेरि आज भोलि हुने श्रमदानलाई चाहिँ आज गरिएको भनेर दिनेश दाइले पनि जानकारी गराउनु भएको थियो। दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। च्यानलमा यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। हाम्रो वडा नम्बर 4 का अध्यक्ष पनि आउनुभयो रहेछ, धनबहादुर राई पुरै अगाडि लाइनमा आइपुग्नु भएछ।
अँ दाजु, आज खोइ यहाँ भाँडाकुँडा धुने आज हजुर।
आजको व्यस्त होइन, ठिक छ भनेपछि चल्दैछ।
अँ ठिक छ दाजु, जे भए पनि एउटा काम गर्नु न आएर।
हो, काम गर्नुपर्छ।
अँ
अब यो जुन अभियान छ होइन, यो अभियान चाहिँ लाई चाहिँ हामीहरूले सकेको सहयोग गरौँ, नभए यो विरोध गरेर काम छैन।
हजुर हजुर त्यही सके सफा गरौँ, नसके फोहोर पनि नगरौँ भने जस्तो।
हजुर
सक्यो भने श्रमदानमा आएर केही काममा एउटा होइन सानो एउटा इट्टाको काम गर्दा हुन्छ, सक्दैन भने विरोध पनि नगर्दा हुन्छ नि त।
हजुर हजुर हजुर, चुप्पै लागेर बस्दा नि हुन्छ नि होइन, किन विरोधको गीत गाइराख्नु होइन।
कसैको के चुपै लागेर बस्दा पनि भयो नि त। हो एकदम। गाउनेहरूको पनि कमी त छैन, उहाँहरूलाई त गाएन भने पनि त फेरि बिमार होला नि त। मनको कुराहरू अब कहाँ फ्याल्ने त, अब श्रममा फ्याल्ने भए आउँदैन, नआएपछि त अब गाली नै गर्ने हो नि त उहाँहरूले त, जानेकै त्यति हो।
हो हुन्छ, हस् भाइ, धन्यवाद।
हस् हुन्छ हस्
हस्, त्रिलोचन भाइ हुनुहुन्छ, उहाँ पनि चाहिँ धरान 17बाट हुनुहुन्छ। तपाईँको मेयर साम्पाङको अभियानमा एकदमै चाहिँ अहोरात्र साथ दिनुहुने, गीत पनि गाउँदै हुनुहुन्छ। दिदीहरू श्रमदानमा जहिले गीत गाउनुहुन्छ, उहाँहरू फेमस हुनुहुन्छ। मौसम आज अलिक प्रतिकूल होला जस्तो छ। बिहान त खुल्लै थियो होइन, अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यो मौसम अलिकति अँध्यारो अँध्यारो हुँदैछ। माथितिर त सरी निशानेतिर पुरै बादलै बादल छ होइन। हाम्रो गोपालजीको घर हो यो चाहिँ। गोपालजीको घरतिर, निशाने डाँडाकै गोपालजीको घरतिर चाहिँ बादलै बादल देखिन्छ। भन्दा भन्दै बादल बढिसकेको छ। आज मौसमले अलिक साथ नदेला जस्तो लाग्दैछ। के हुन्छ जहाँसम्म। यता चाहिँ welcome truss तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यहाँ खाजाहरू खानको लागि एकदमै नजिक छ।
कता दियो कता
हात अलि छिटो गरौँ है, छिटो गरौँ है।
त्यहाँ पनि लेखेको हुन्छ, तर त्यहाँ के भन्छ भएकै बजेटबाट काटेर यताउति गरेर गर्छ, त हुँदैन।
हजुर। वास्तविक जनसहभागिता चाहिँ हुँदैन।
तर यहाँ के भएको छ, जुन 1 लाखको जनसहभागिता छ त्यो जनसहभागितामा मान्छेहरूले श्रमदान गरेर त्यो काम गरेर के भन्छ एउटा ओरिजिनल भ्यालु ल्याएको छ मलाई लागेको।
हस्, धन्यवाद धेरै सर।
धन्यवाद।
हाम्रो खाना पकाउने हाम्रो यो स्टेज अब यहाँनिर तम्बु टाँगिँदैछ।
श्रमदानबाट बनेको छ यो पार्क, तपाईँले पक्कै निहालिराख्नु भएको होला।
हो, यो हाम्रो चाहिँ ध्यान केन्द्र हो होइन।
हजुर
पार्क चाहिँ यो जति पनि भएको छ हाम्रो मेयर साहबको योगदानबाटै भएको छ, किनभने हामीले प्रत्यक्ष देखेको छ।
हजुर।
मेयर साहबले यहाँनिर हात हाल्नु अगाडि भन्दा कस्तो थियो, अहिले कस्तो छ होइन।
हो।
हामी त्यो भित्र छौँ, ध्यान गर्छौँ होइन, आफ्नो साधनामा लीन भइरहेको हुन्छौँ।
हजुर। अँ
र बाहिरको वातावरण पहिला त धेरै दूषित थियो, जताततै जहाँ रक्सी खोलामा जपाइ।
अँ हो।
इभन मैले यस्तो पनि देखेको थिएँ कि लन्ड्रीको लुगा धुने मान्छे उता माथि टेम्पो रिजर्भ गरेर ल्याएर दिनभरि लुगा धोएर सुकाएर लान्थ्यो कि, त्यो मैले भिडियो पनि राखेको थिएँ।
ए अँ अँ अँ
अनि त्यस्तो त्यस्तो थियो। अब नि बेलुकी आउने, बेलुकी आएपछि जहाँ रक्सी खाने, खोलामै माछा पोली खाने होइन, केही फोहोर गर्ने, पसिन्जर गर्ने, शुद्धता थिएन। अब यो त देवी देउरालीले बास गरेको ठाउँ हो नि त, उनीहरूलाई पनि त शुद्धता चाहिन्छ।
हो हो। प्रकृति हो यो, प्रकृति हो।
प्रकृति हो, प्रकृतिमै त हुन्छ देवी देवताको बास होइन।
हो। अँ
त्यसले गर्दाखेरि अहिले एकदम शुद्ध छ।
अँ
अहिले जो कोही चाहिँ भित्र इन्ट्री हुनै पाउँदैन क्या, हामी पनि पाउँदैनौँ, कोही पनि पाउँदैन खोलामा जानु, बजिहाल्छ होइन।
हो। अँ सिटी बजिहाल्छ होइन।
अब पहिला त यहाँनिर केही संरक्षण थिएन, अहिले नगरपालिकाबाट नगर प्रहरीहरू खटाइदिएको छ, सबै व्यवस्थित छ, कति राम्रो छ, निस्वार्थ छ, सबैले योगदान गरेको छ, नगरपालिकालाई सहयोग गरेको छ, नगरपालिकाले पनि सहयोग गरेको छ, दुईतर्फी भएर एकदम राम्रो भएको छ क्या। र समाजबाट पनि धेरै राम्रो, तपाईँहरू जस्तो मान्छे त अब शिक्षित व्यक्तिहरू त यसरी लागि परेको छ भनेको त्यो एउटा।
ल सबै त्यो बोकेर तल झरेर त्यो खनेर यता पुर्ने बेला भयो।
यसो हेरेको त नाम सबै वडा वडामा छुटाउँदैछु कि।
झम्पल गैती बोकेर खोलामा।
दिदीबहिनीहरू ढुङ्गाकै लाइनमा बस्नु, छोरा मान्छे जति
अर्को दाइ
यस मेरो भाइ एकछिन आज
श्रममा आज टोली नै आउनुहुन्छ के छ?
बिस्तारै आउँछ होला, हामी चारजना चाहिँ आइपुग्यो। भाइ बहिनीहरू त प्रायः स्कुल नानीहरू पुऱ्याएर मात्रै आउँछ क्या प्रायः, सबैको प्रायः त्यस्तै छ अहिले हाम्रो चाहिँ।
ए स्कुल जानेछ।
ल।
हुन्छ हस् दाइ। हाम्रो सचेत धराने समूहको सल्लाहकार हुनुहुन्छ हर्क दाई, एकदमै उहाँको योगदान ठुलो छ श्रम संस्कृति पार्कमा, तपाईँलाई थाहा छँदैछ दर्शक महानुभावहरू। मर्निङ दाई, आरामै हुनुहुन्छ?
गुड मर्निङ। आराम, एकदम आराम।
यहाँ पुरै काम सुरु भइसकेको छ सोलिङको। मेयर साहबले निर्देशन दिँदै हुनुहुन्छ, डटफट गर्दै हुनुहुन्छ त्यहाँनिर यसो यसो गर्ने भनेर। उताबाट श्रमदाताहरूलाई पुर्न लाउँदै हुनुहुन्छ। त्यहाँनिर चाहिँ यो जुन तटबन्ध बनाइएको थियो, ज्ञानु चामलिङ ज्ञानु दाईको नेतृत्वमा बनेको तटबन्ध, जुन चाहिँ पर तपाईँ देखिराख्नु भएको छ यो welcome trust, यसलाई बचाउनको, भलबाढीबाट बचाउनको लागि यहाँ तटबन्ध गरिएको थियो। यति बेला त्यसको फेदमा पुर्ने काम हुँदैछ दर्शक महानुभावहरू।
खासमा त हामीले गर्नु त यहाँनिर चाहिँ सिँढी लगाएर बार लगाएको ठाउँमा भयो हो, त्यो त्यहाँ खनियाले चाहिँ हो। ल निस्केको ढुङ्गा चाहिँ यता फाल्नुपर्छ है, हो यसरी जाने निस्केको ढुङ्गा यता फाल्ने। ए ज्ञानु सर, हामीसँग तार छ, तार विद्युत तार छ, तार छ भने फाल्नु।
हस् त दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला कमेन्ट बक्समा कमेन्ट गरेर। यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन पऱ्यो भने भिडियो पनि सेयर गरिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। पुनः अर्को अपडेट लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।